सुन्नु साथीहरू, तिन चारचोटि नुहाए पनि योभन्दा बढी नै नुहाऊ भनेपछि त यो दुईचोटि नुहायो होला।
यो पऱ्यो हेर्नु गाइस। यामा
पसल उता नि छ के, पसल उता नि छ।
आएको नि त आँखा गइसक्यो।
ए देख चेरी, तू हमारे बिना अधूरा है, हम तुम्हारे बिना अधूरा है। हाँ, हम ऐसे खाने पड़े, इसीलिए हम ऐसे खाएंगे।
इसीलिए दोनों को साथ देना पड़ेगा। जाम जाम जाम।
सो यस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। अहिले चाहिँ म टक्क लाएर गजबको पिरो चाउचाउ लिएर आएको छु। अनि टक्क लाएर आज मेरो साथी आएकी छिन् हाम्रो कोठामा। को भन्दाखेरि हाम्रो क्रिसाला ढुङ्गाना नानी। अनि क्रिसाला नानी, क्रिसाला कता हेरेको यता हेर न, आएकी छन्। अनि उनले पनि अहिले बेरिस्टर सिकिरहेकी छन्। अनि यताउता अनि आज मलाई भेट्न आएकी छन्। अनि त्यसपछि अनि आज मलाई भेट्न आएकी छन्, आज मलाई भेट्न आएकी छन् क्या, भेट्न आएकी छन् क्या आज। अनि सो त्यही हो, तिनी हाम्रो कोठामा एक्लै छिन्। हेलो साथीहरू, अब म यसलाई चाउचाउ बनाउँछु अनि खुवाएर अनि जान्छु यो। अनि फेरि म एक्लै, सल्ना त काममा गई, कामको कुरा गर्न। म चाहिँ बेरोजगार नै हो कि, म जुन ठाउँमा गए पनि बेरोजगार नै हो कि। सो त्यही हो, त्यही पनि आज सल्ना अलिक छिटो आउँथ्यो होला, त्यसको कामको कुरा गर्न गएको, कामै गर्न चाहिँ गएको होइन। त्यही भएर गजबको पिरो पिरो धेरै नखाऊ फेरि, म मात्रै खान्छु।
पोल्ला फेरि।
उल्टो नबुझ है, पेट भने यसले, तैँले पेट भने होइन?
पेटले त भने खाएपछि पेट त पोल्छ नि, मुख पनि पोल्छ।
जे होस्, ल ल, अहिले हामी एकछिनमा आउँछ। अहिलेको लागि चाहिँ बाई बाई। रोक, म भ्लग अपन गर्छु, क्यामेरा अन गर्छु।
हेलो गाइस,
यामा, खोइ मेरो कपाल हेर कपाल।
मिलान।
भूतको सही मैले टी-सर्ट हाल्नु
स्टार्ट हान्छु कि अघि नै स्टार्ट हाने हो।
हेलो गाइस, अहिले चाहिँ हामी तिम्रो नाम के अरे मोटी।
यसरी उल्टो हिँड्न, उल्टो, ए, उल्टो हिँड्न, उल्टो बल्ल फ्ल्यास आउँछ। ल यसरी हिँड।
हामी फ्ल्याक्स चाहियो होइन, हामीलाई सुल्टो हिँड्न पऱ्यो।
उल्टो बाटोमा हिँड्न हुन्न है।
कुन्नी यस्तो उल्टो मान्छेहरूलाई के थाहा सुल्टो बाटोको अर्थ।
अनि साथीहरू हामी चाहिँ यसलाई छोड्न जान पनि लागेको, यसलाई त्यहाँ चोकसम्म छोड्न जान पनि लागेको, अनि हाट बजार गएर तरकारी सरकारी पनि ल्याउन जान लागेको।
हुन त त्यसैको डाइलग हो कि।
आ साराले मलाई हाट बजार गएर पानीपुरी खुवाउँछ।
ओइ ओइ सुन, के लिएर आउँछस् आज? उसलाई के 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 खुवाउँछस्? मलाई के खुवाउँछस्?
यसलाई आज काउली खुवाउने।
मिठो।
ए काउली कहिले ननुहाउने।
लौ कहिले डाइलग यता
आफू त्यो डाइलग आफैलाई आफैलाई चिप्का क्या, आफैलाई आफैलाई चिप्का त्यो डाइलग।
डाइलग पनि मिलाएन के।
डाइलग नमिले पनि त्यो डाइलग त्यसले आफैले आफैलाई भन्ने के हो क्या।
अँ।
म त नुहाउँछु त छैन, यहाँ आयो नि दुईचोटि नुहाइहालेँ, दुईचोटि तिनचोटि नुहाइहालेँ।
आमा
के हो नगर, ओभर रियाक्सन नदे।
आएको दिनमै नुहाएको हो म यहाँ, हिजो पनि नुहाइसकेँ।
आएको दिनमा नुहाएको कुरा, आएको दिनको नुहाएको कुरा गरेँ होइन कि यहाँ आएपछि नुहाएको कुरा गरेँ मैले।
यहाँ आएपछि म आठचोटि नुहाएँ होला, आएपछि 8-9 चोटि नुहाएँ होला।
आएकै दिनमा नुहाएँ नि, दुईचोटि नुहाएँ नि, नुहाइस् न आठ नौचोटि। हे भगवान्, धेरै बढी नुहायो, तिनचोटि चारचोटि नुहाइयो होला।
तँभन्दा त बढी नै नुहाएँ ल।
हामी आएको कति एक महिना हुन लागिसक्यो। गाइज सुन्नु, सरी, अब आफ्नो ओठ त ढाक्नै पऱ्यो।
सरी ल, तँभन्दा त बढी नै नुहाऊ। ल सुन्नु साथीहरू, 3-4 चोटि नुहाए पनि योभन्दा बढी नै नुहाऊ भनेपछि त यो दुईचोटि नुहाएँ होला।
हेर्नु गाइज, यामा म माडी माडी गरेर अस्ति आइदिएँ, म तिनचोटि नुहाइसकेँ गाइज।
अनि त जहिले जहिले नुहाएस्, म तैँले तैँले नुहाउ, तर त हिजो ननुहाउँदा नि म नुहाएँ।
ए नुहाइस् अनि त म के भन्नु गाइज, के भन्नु कि के भन्नु।
तिमीहरूले ओइ नौली कुरा छोडा नै यार।
म अस्ति नुहाएँ, हिजो नुहाइनँ, आज नुहाउँछु अब, किनकि हिजो नुहाएको थिएँ नि त। अनि मैले अनि त्यही भएर अनि यो नुहाएको दिन म नुहाउन्न, किनकि पनौतीलाई चाहिँ महिनामा दुईचोटि नुहाउने मान्छेको सँग नुहाउनु हुन्न कि फेरि मलाई पनि त्यही रोग सर्यो भने चाहिँ हुन्छ।
आमामा
त्यही भएर गाइज अनि भयो, अब धेरै नुहाएको कुरा नगरेर यस्तो फोहोरीहरूको कुरा गर्नु हुँदैन।
अचकलले के, आमा
अहिले हामी चाहिँ अब ठक्क लगाएर अब हाट बजार पुग्न लागिसक्यौँ।
अचकलले के,
ओए यति छिटो
कहिले त एउटा कुरा हुन्छ, तैँले भए गणेश हाट बजार भने कि?
यति छिटो
होइन, मलाई थाहा नि।
एउटा कुरो भन्न त, एउटा कुरा के
मैले आज भन्न लागेको कुरा चाहिँ के हो भन्दाखेरि यसको कुरा नपताउन है, योभन्दा बढी नै नुहाउँछु म। अनि
यी खुत्लुक्कै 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 सुनिनँ, मैले अनुभव गरेँ, मेरो कानमा पुग्यो।
तैँले पनि सुनिस्, तैँले पनि सुनिस्? मैले मेरो साथीहरूलाई मात्रै भनेको। ए अनि साथीहरू अब हामी चाहिँ यसलाई म्याजिक चढाउँछौँ।
कानमा पुगेको कान बन्द गर है।
अनि यो म्याजिक चढ्ची अनि घर जान्ची, त्यहाँ झर्ची, ए त्यहाँ झर्ची अनि घर जान्ची, अनि त्यसपछि सुत्ची।
सुचिस कि उठ्छिस?
सुन्दैन, मैले खाना बनाउनु परेन।
ए हाम्रो दोस्त फेरि हेर्दा मात्रै काम नगर्ने जस्तै नि।
त कस्तो हो र कामै नगर्दा आफू सुतेको सुतेको अनि म र अरूलाई पनि सुत्छु भन्छ कि यसले भनेपछि अब
सरी ल, कोठाहरू धेरै सफा गर्ने मैले नै हो साथीहरू, अनि
आमा म सुती सुती खाने हो कि त्यहाँ सुती सुती हो म त।
देखिरहेको थिएँ मैले पनि आज,
भात पनि बिस्तारामै ल्याइदिन्छु, खाना खाना भन्दा पनि पकाएर ल्याइदिन्छ यसले।
देखिरहेको थिएँ मैले पनि आज।
मेरो साथीलाई मैले हो नि त धेरै अब हुन्छ नि त होइन।
माया गर्ने
सारा काम नगर काम नगर भन्दा नि अब कति काम गर्छु, मलाई मायै लाएर आउँछ यस्तो
तर यसले मलाई एकचोटि काम नगर पनि भनिदिने कि।
भन्छु। अब क्या यहाँ मेहनती मान्छेहरूलाई त्यो नगर भने नि गर्दो रहेछन्।
मेहनती मान्छेहरूलाई रोक्न हुन्न कि।
अघि रोक्नुहुन्न, अघि बढ्न दिनुपर्छ।
रोक्न पनि हुन्न रहेछ, यिनीहरूले कहिले रोक्दैन नि त नि। खुलुत्तै अच्चकाली के यो गएको भए त।
बिचरा हात दुखेर खुट्टा दुखेर घर सुतेर बसेको भए नि हुन्थ्यो नि।
अय्या जान्छु म गएँ।
हामीले आएर मैले पुऱ्याइदिइहाल्थेँ नि।
उही तैँले अस्ति वाइफाई मागेको थिइस् नि त, वाइफाई पनि माग अनि म पैसा हालिदिन्छु अनि क्यास दिन्छन् अनि हाट बजार जाउँला है।
कहाँ कहाँ वाइफाईमा गर्नुको?
त्यहाँ ऊ त्यहाँ
अँ चकलीसँग कि त्यति बेला पैसा हालिदिन्थ्यो मागेको भिख गाई। कस्तो नमजाले, कस्तो नमजाले भ्लगको सुरुवात गरी त नि।
लिची जुस, लिची जुस खाने रे, लिची जुस।
चित्त बुझेन है मेरो।
मुख हेर्नु न, मुख लिची जुस खाने मान्छेको मुख।
कति राम्रो दारावाला।
आमामा नि
यही दारामा कतिजना ढलेछन् तमासा
लिची जुस छैन भनेपछि, लिची जुस छैन। ल हिँड्जाम तेरो।
अँ दिन्न हो त्यो वाला कति भइसक्यो मैले नखाएको एउटा
हामीसँग साथीहरू अब हामी हाट बजार सपिङ गर्न जान लाग्यो। हामीसँग यति रुपियाँ मात्रै छ। अब हामी 60 रुपियाँ के के किन्छौँ तपाईँहरूलाई देखाउँछु मैले। लिची जुस
60 रुपियाँले हाट बजारै किनेर आउँछु अब।
त भन्न मात्रै तेरो लागि हाट बजारै किनिदिन सक्छु, तर अलि ठुलो भएर कमाएपछि अलि ठुलो हुन दिएन। म तेरो लागि हाट बजार के एउटा पेन किनिदिन्छु।
त्यही पेन किन्दा नि मेरो लागि ठुलो कुरो हो अङ्क साथी। Thank you uncle.
कस्तो लोभीको भाँडो कुविन्डो यामा पसल पसल मामा। उइ त्यो खाना दिन पनि कस्तो बाटो कट्न पर्यो, रोक्न हो र भने कि they they भन्यो, अघिबाट दिँदै दिन्न।
म रोक्न
साथीहरूले मलाई खानै दिएन क्या, मेरो चित्तदेखि मलाई रिस उठ्यो क्या, यसले मलाई खानै दिएन।
तैँले यतिबाट हाट बजार पानीपुरी खुवाउँछु किन
ए 50 रुपियाँ तँलाई पानीपुरी खुवाउने तरकारी किन्ने भन् त।
सुनेर पनि नसुनेको जस्तै नगरिदिनु होला।
ऐरहन्छ म मेरो अर्को कुरा नि यसो
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनु होला। पानीलाई कहिले हुँदैन पानी हजुर।
दे
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस्। दुवै आँखा नदेख्नेलाई सहयोग
यसले त अत्याचारै गर्छ कि साथीहरू।
त्यत्रो धेरै दियो अझै अत्याचार। आइसक्रिम किन्ने एउटा त एउटा आइसक्रिम किन्ने अनि तँलाई बन्दा खानु मन लाग्यो भने बन्दा हो किन के भयो त अनि बन्दा हो कि काउली हो, काउली किन अनि 40
बन्दा खानु छ्या, बन्दा मलाई मन पर्दैन। त्यस्तो बेइज्जत नगर्नु मान्छेहरू अगाडि चाहिँ अच्चखाली गर्छ
अच्चकल त किन्दैन अनि अच्चकलीसँग
साथीहरू। यसलाई त हान्न पर्छ क्या, मुखै फुट्ने गरेर। तर के गर्नु साथी हो, माया लाग्छ।
यस्तो भयो यस्तो भने थाहा भएको आइसक्रिमै आउँथिनँ कि हाटबाट।
होइन यस्तो ब्ल्याकमेल हान्छ कि, यस्तो ब्ल्याकमेल हान्छ साथीहरू।
म सुत्न लाग्थेँ कि साथीहरू थाहा
अच्चकाली हो क्या यो त। साथीहरू देख्नुभयो, यसले मलाई खानै दिने, यति भन्दा थिँदै दिने।
उहाँ ऊ काउली इन काउली लभर
काउली flower,
flower बन्द हो त्यो काउली नै उहाँ छैन कि उहाँ ऊ काउली ऊ है
where are you from? तँलाई भने के दाइ यो काउली कति हो? यो काउली के 120 रुपियाँ किलो रे भए।
60 रुपियाँ होइन।
अँ भयो, काउली मात्रै किनेर के लैजाने र, हिँड्दा म अरू तरकारी नि सोधौँ।
अँ चगली काउली किन अरू अहिले पछि किन्छु म मेरो पैसाले। अनि
तँसँग पनि कति छ र? 50 रुपियाँ त नि।
छैन छ
कति छ त? खुर्सानीहरू पनि लिएर जाऊँ, टमाटर र खुर्सानी लिएर जाऊँ। त्यसो भए तेरो पैसाले तरकारी किनौँला है। दाइ खुर्सानी दिन्न 20 रुपियाँको, 10 रुपियाँकै दिए नि हुन्छ, थोरै भए नि हुन्छ, 10 रुपियाँकै दिनु है। धेरै हुन्छ है हामीलाई यो दुईजनालाई, हामीलाई धेरै हुन्छ होला जस्तो लाग्यो मलाई त। यो 20 केजी टमाटर कतिको हो?
आधी
60 रुपियाँ किलो। आधी किलो दिनु न त।
छानु है, छान्न छान्न छान्न।
छान्न ए मैले यसो छाने छैन कि छान्न म समातिदिन्छु।
अच्चाकाली गर्छ कि
गाइस मैले बस्ने ठाउँ पनि पाएँ कि अनि टक्क लगाएर।
मैं तो हरामी हूँ साला भन्न अब।
अर्कोचोटि आउँदाखेरि के हामी पनि हाट बजारमा केही बेच्न बसौँ, चटपट बेच्न बसौँ हामी पनि।
अनि अरू
यति लिची जुस तर अझै खानु मन लाग्यो। यसले मलाई पुरा खानै दिने कि गाइस। यसले मलाई हाट बजार सुत्न लागेको मान्छेलाई हाट बजार हिँड पैसा भनेर लास्टमा कति 80 रुपियाँ रहेछ कि। जाबो जाबो त्यो धेरै त्यो पाकेको पाकेको पनि नछाने छिटो कुहिन्छखेरि।
हेर्नु त यति हुन्छ होला है।
त्यो पनि यो 2 दिनमै सकिन्छ गाइस यो टमाटर।
किन त टमाटरको उस खाने होस् र तरकारी बनाएर।
टिन्टाभन्दा कम मैले हालिदिने, टिन्टाभन्दा कम तैँले पनि हालिदिने।
50 भयो है मात्र 50। 10 रुपियाँ अब जाम लिएर हिँड।
10 रुपियाँको आइसक्रिम किन्दै आऊ जमिन। अनि गाइस यसले आइसक्रिम खाएन भने योसँग म हाट बजार कहिले पनि आउँदिनँ।
तँसँग नि आउँदैन नि फेरि म। अब हामी हाट बजारबाट 50 रुपियाँको सपिङ गरेर आइसकेका छौँ। सारा र सलिना आइसक्रिम नकिन्दिसम्म सुकै नआउने पाएँ मैले, ए सुकै नपाउने भएँ मैले।
हो मलाई आउँदिनँ अर्कोचोटि एउटा हाट बजार।
ल यो समात 10 रुपियाँले आइसक्रिम दिनु भयो नि, दियो भनिदियो। साइको त पागल हो, त्यस्तो नगर्नु।
तँसँग यसको सङ्गतले म भइसकेँ।
अनि कस्तो होला मान्छेहरूलाई अहिले त टिप्न लाग्यो भने त के गर्थिस् नि?
ए टिप्न आउँदैन भने तेरो खेत र मान्छेलाई मेरो के ध्यानै छैन, मेरो ध्यानै छैन मान्छेलाई, आफ्नो कुरामा व्यस्त
यस्तो डिसिप्लिनहीन विद्यार्थी, विद्यार्थी नभनौँ, पास गरिसके। अच्चकाले के यो त अहिले मान्छेले हेरेर त्यो टिप्न जा भने भए तैँले के गर्थिस् ल भन् त?
तँलाई पठाउँदै टिप्नलाई बढी कम बोल्ने बानी छैन।
बढी बोलिस्। अस्ति यस्तोमा म कतिचोटि परेको के, सुन्न, मलाई कतिचोटि यस्तोमा परेको के, सच्चाहरूले गरेर कतिचोटि झुक्यो म त्यो टिप्नलाई, मान्छेहरूले टिप्न लगाएर तिनीहरू फेरि सुइसी हिँड्ने नि मलाई टिप्न लाउने।
तिमीलाई हेर्ने उता आइसक्रिम किन्दै त थाहा के दिदी थाहा, प्लिज मलाई आइसक्रिम किन्दैन।
अब म फेरि अब भनेको मान्छु नि त। दे 10 रुपियाँ हाले आइसक्रिम दिन्न छैन?
कुल्फी
दिन्न, यसमा यति भरेर, यसमा यति भरेर दिन नि नमिल्ने अरे क्या। ल गोजीमा 10 रुपियाँ भन्दा होइन। ल जामिन हो आइज।
अहिले म आउँछु तँलाई फेरि हाट बजार लिएर आइसक्रिम खान भयो कि।
मेरो 10 रुपियाँ चाहिँ बचे।
10 रुपियाँको छक्का पन्जा किन त किन फिर्ता लिएर जान्छ 10 रुपियाँ पनि त्यहाँ बस।
पसल उता नि छ के, पसल उता नि छ।
आइज नि यता यहीँ छ क्या आँखा गइसक्यो गयो गयो। अन्त छक्का पन्जा दिन्थ्यो एउटा
आन्टी जेन्जी होइन,
छैन।
छक्का पन्जाको नाम अहिले यस्तै खानेकुरा होइन, तर छक्का पन्जा जस्तै हो, तर त्यसको नाम जेन्जी छ क्या।
के जेन्जी सेन्जी आउँछ त्यो मैले अर्कोचोटि आउँदाखेरि ल्याउनु है अनि सारामा दुइटै किनिदिन्छु।
साह्रै मलाई दुइटा किनिदिन्छ, साह्रै मलाई दुइटा किनिदिन्छ भने चित्र मरेर के पो लान्छु र।
ए त्यो मरेर के पो लान्छ व्यर्थीको माया व्यर्थीको थान मरेर के पो लानु छ।
स्टप। अनि अरू खुवा त मलाई नि,
ज्ञान पनि अब एक्लै जन्मेको एक्लै मर्नुपर्छ, एक्लै बाँच्नुपर्छ, एक्लै खानुपर्छ, एक्लै हक पनि हान्नुपर्छ।
खुवा त। खुवाइदिएन।
यहाँ म नन खुवाइदिए खुवाइदियो भनेको म खाने क्या।
ए खुवाइदियो अनि उसले दुई तिनवटा खान्छ अनि मलाई बल्ल एउटा खुवाइदिन्छ अनि
चेरीहरू त कतिहरू पाएको हुन्छ। ए ए चेरी खानु,
ग्रोङमा खान्छ अब यसरी समातेर दे.
चेरी खानु मैले खान आउँदैन।
आमा यहाँ माथि चेरीहरू कति धेरै। ओ जियो रे बाहुबली धुम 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 यो यो जियो रे बाहुबली यो। ओइ त्यहाँबाट अङ्कलले हेर्नु भएको नि त, प्लास्टिक थाप्ने अरे। तल नि यस्तो मिठो गुमाएर, यस्तो मिठो गुमाएर फेरि धुन्छ छ कि।
अङ्कल गाली गर्नुहुन्छ र? खै सिसी क्यामेरा उहाँ सिसी क्यामेरा कता
ल हेलो अङ्कल, हामी आइछौँ है, हामीलाई हामी यतै खाऊँ, हामीलाई गाली नगर्नु। ल टिप।
धेरै खान पान, धेरै खानामा आधी प्लास्टिक।
धेरै हान्न माथि प्लास्टिक। लौ सल्लाह तर म त गायब, सल्लाह तर म गायब। यस्तो गरे
ल ल ल छिटो ल न, एक गाई भयो नि सायद भयो नि, यहाँ छिटो छिटो काम तमाम गरेर जानु पऱ्यो।
अरूको चोर्न पनि छ।
के चोर्न अङ्कललाई खुद सोधेर खाएको त र अच्चगली गर्छ भनेको त आम्मा। तँ चाहिँ किन झुन्ड्याएर म यहाँ टिपे टिप्छ
तैँले के भन्छस् भनेर
सुनिस् नि के भने। अहिले मैले यस्तो दुःख गरेर टिप्यो नि, अहिले खाने बेला यसले मैले यस्तो गर्छु नि, यसले मलाई
सपना फेरि कस्तो नमजाले देख्छ।
पुन्टी बम पुन्टी बम भयो म त आमा।
खैले मै समात्छु त त्यो खानेकुरा गोजीतिर हाल्न पनि रे। ल हेर न उहाँ माथि लगेर राखिदिएको के अच्चकाली के मन चढ्छु रोक।
ओ यहाँ भात कराइराख र कराइराख कि
यो यस्तै हो के तेरो टाउको म चाहिँ कन्साको धेरै किलोको छु र। वाउ हामी कारमाथि चढिदियौँ साथीहरू।
ए हो क्या, ए यता हेर्न। अरे मैले के अरे मैं चेरी हूँ रे, मुझे खाने के लिए गाड़ी माथि चढ़ना पड़ेगा रे।
मेरे को तुम लोग आके उसका रोके तो करोगे करोगे। हामी गाडीमाथि चढिरहेका छौँ साथीहरू।
मैं ए हो गया, मेरे खाने के लिए धेरै मेहनत करना पड़ेगा रे। अनि के अरे मैं ऐसे गिरती हूँ रे, आओ रे सब मिलकर खाओ रे, सारा तू मुझे ज्यादा मत खा रे। उनीहरू त्यहाँ टिप्न अनि त खाना क्या त खानेको त छक्क बन्जाने आम्मा, कहिले खान पाए जस्तो गर्छु।
वाउ
अब चेरी टिपेर हाट बजारमा चेरी बेच्न जानु पर्ला।
ओइ प्लास्टिक यहाँ माथि न। ओ छिटो टिप्न मान्छेहरू आयो भने मार्छ के। नखानु त तैँले चाहिँ
कसले आएर
मरेर के पो लान्छ र। वाउ चेरीको रुख मेरै हो जस्तो भयो कि एकछिन त मलाई त। सल्लाह वाउ
म गएँ त खानु
ओइ गाडी हाल्यो यार।
टिप्न अनि त अचकलै गर्छ अनि
टिप्दै राखु त आम्मा, अचकल नगर त पनि।
म मात्रै टिपेको टिपेको अनि टिपेर तर टिपेर तर
त्यसरी गर भने कि टिप्दै खाँदै गर भने कि हो
अहिले तेरो गाला रङ्गाउँछु भनेको। कति ठुल्ठुला आम्मा।
गाडीमा। वाउ एकछिन त हामीलाई त कस्तो खतरा, उही मलाई त तँलाई भन्दा नि हामीलाई भन्दा पनि मलाई चाहिँ कस्तो खतरा फिल भयो कि यो रुखै मेरो हो जस्तो, यो रुखमा मेरै हक भए जस्तो होइन, यस्तो मजाले खान पाइरह नि त।
ए र
अनि कस्तो के अब हुन्छ नि त्यो के साथीहरू, यस्तो के खतरा के यो मेरै हो जस्तो मै खाइरहन्छु, अब यो मेरै हो जस्तो होइन हो। भोलि नै आउनुपर्छ है
एक दिन दिँदा दिँदैन दिन्छन् क्या।
यसलाई भन्छ क्या।
यहाँ गाडीमै आएर बसेको छ र बस्ने
म चाहिँ उही यहाँ माथि हेर्नु न साथीहरू, राति उही यहाँ माथि हेर्नु बुइको बान उही
त्यो अङ्कल घुमाएर लाउनु भएको साह्रै पुलिसले फोन गर्न लाउनु भएको छ। टिप टिप टिप
हामीले खान पनि दिएन यो बुइको बानले। वाउ आमा उही जाम जाम भयो।
उता उता हेर्छ झन्
अरूको अहिले फेरि हामीलाई लखाट्यो भने।
टिप्न टिप अझै। यो यति कुहियो झरेर देखेन त्यहाँ भोइ भोइ लच्छा पछ भएर त्यही भएर चेरीले भन्यो, अरे चेरी हूँ मैं, आ मुझे खा, मैं ऐसे गिर रही हूँ भनिरहेको चेरीले। अनि मैं चेरी हूँ रे, अरे मुझे खा रे, मैं ऐसे गिर रही हूँ रे, मुझे केरा,
तू हमारे बिना अधूरा है, देख चेरी, तू हमारे बिना अधूरा है, हम तुम्हारे बिना अधूरा है।
हम तेरे बिना अधूरा है, इसीलिए दोनों को साथ देना पड़ेगा।
हम ऐसे खाने पड़े, इसीलिए हम ऐसे खाएंगे।
जाम जाम जाम, एक मुठी टिप अब अनि त्यसपछि जाम।
रोक्न रोक।
ऊ माथिको टिप्दै ए त खा गए गएर हालेको तिमीले हालेको देखेन मैले त आम्मा हो नि यस्तै गर्छ कि हो त। अरे चेरी रे चेरी
जाम जाम भोलि आउने अब चाहिँ। ए भोलि त हामीलाई त लाहार्छ होला है। गाडी।
त भनेको त आम्मा हो नि।
ए तैँले के सोचेको भाइ, तैँले के सोचेको? तेरो दिदी आफ्नै गाडी छ अरे, यस्तो खतरा गाडी छ, तेरो दिदीले नचलाएर मात्रै हो क्या यसरी राखेको भएर।
अब यहाँको हामीले त्यही बनाएको थियो चेरी।
रोक। तेरो दिदीले गाडी नचलाएर मात्रै हो क्या भाइ, तेरो दिदीले गाडी नचलाएर मात्रै हो। देखिस् नि तेरो दिदीको छुट्टै स्टाइल छ। त्यही माथि हेरे गाडीमाथि कति धेरै चेरी चेरी छ। वाउ, यो चाहिँ बिग्रेको रहेछ, यहाँ चाहिँ नबिग्र। यसो प्रभु खुट्टा चाहिँ नभाँचोस्। साली त्यो त भनेर कहाँ पुगेँ कि, रोक्न। छक्का पन्जा चाहिँ दिएँ कि आम्मा, त चेरी खान दिएँ त। ए मैले किन यसो भनेको थाहा? चेरी त सक्यो भने फेरि त्यहाँ गएर लुकेर भए पनि टिपेर खान सकिन्छ, तर छक्का पन्जा सक्यो भने त पैसा चाहिन्छ नि त।
वाह, तुम्हारी बात में दिल में चुभ गई।
छेउ हेर्न, हामी त कति काली देखेको क्या, हामी कालो छौँ र यस्तो बिना।
म त छु है।
म पनि छु, त काली छस् भने म पनि काली छु, त अल्की छस् भने म पनि अल्की नै छु,
ए
त मोटी छस् भने त पातली छस् भने म पनि मोटी पातली नै छु।
इसके लिए एक बाइट अच्छे से।
सो आजको लागि भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब होइन बेल आइकन गर्न नबिर्सनु। चाहन्छु हजुरको सारा परिवार। धन्यवाद। दे त।